हल्ला गरिराख्यो होला नि, छापचुप फेरि हेर्नु।
कलानिधिले भिनाजुले सबै गाली बर्साइदिन्छ भनेर नि मलाई।
ल, यस कार्यक्रमका सभापतिज्यू अनि आजका मानव पुस्तक व्यक्तित्वद्वय रामप्रसाद दाहाल र भागवत ढकालज्यू, दुइटै गइसक्यो हो, उहाँ हुनुहुन्छ, सुनिरहनु भएको छ।
होइन, रेस्ट रुम सुनिन्छ त्यहाँ।
अनि
रेस्ट रुम।
भोलिका मानव पुस्तकीय व्यक्तित्व सम्पूर्णमा मेरो हार्दिक नमन।
अध्यक्ष कलानिधि भिनाजु एकै रहेछ।
ए अर्को त आज बिर्सिएछ, अझ अस्ति पनि बिर्सेछु मैले। कार्यक्रमलाई बडो सटिक ढङ्गले महत्त्वपूर्ण विद्वत कुराहरू, भयानक ठुला विद्वानका कुराहरूका उद्धरण ल्याएर रोचक, आकर्षक र ज्ञानवर्धक बनाउने उद्घोषक हाम्रो घुम्ती मुक्तकको संस्थापक अध्यक्ष, कति त हामीले आन्तरिक जम्मै त्यो प्वाल पनि जम्मै खोलिसक्यो, सूक्ष्म किसिमले, साङ्केतिक किसिमले आज कहिले नखोल्ने मान्छे किन हो त। यी सबैलाई मैले धन्यवाद दिने क्रम त छँदैछ। अनि यो समारोहमा अहिलेसम्म बसेर कविता, गजल, मुक्तक, सुसेली, गीत चाहिँ आएन है आज, लघुकथा,
अनि त्यत्रो म्युजिक
गीत आयो
ए गीत पनि आयो।
बजाएर के हो?
ए अर्को ऊ त पुड्के थरुले गीत पनि सुनायो, त गीत थियो।
गीत पनि आयो होइन।
यी सम्पूर्णको एउटा मिश्रित रूप सम्भवतः जीवनको एउटा सुनौलो पक्ष हो यो। अनि हाम्रो वरिष्ठ युरोलोजिस्ट डाक्टर अर्जुनदेव भट्टज्यूले आएर चाहिँ खरो विचारोत्तेजक स्वागत भाषण गरिसकेपछि, मन्तव्य दिइसकेपछि सुरु भएको कार्यक्रम। त्यसबेला त हामी लगभग भागवत ढकालको बल्ल सवारी भयो, त्यसबेला हामी लगभग 4-5 जना मात्रै थियौँ, आज यति नै हुने रहेछौँ भन्ने लागेको थियो। अनि एउटा चाहिँ के थियो भने हाम्रो अठोट एकजना भए पनि कार्यक्रम, हरिभक्त दाई अघि हच्किनु भयो, उहाँ अलिक मान्छे नरिसाउन् नचिडिउन् भन्ने चाहनुहुन्छ। मेरो त स्वभाव छैन, मान्छे चिडिए आउँदैन क्या भरे पऱ्यो भने, त्यो के आयोजकलाई मात्रै चाहियो अरे यो मञ्च, अनि आउनेको चाहिँ केही स्वार्थ हुँदैन, कस्तो कुरा गरे भने यो कुरो पनि हुन्छ क्या। त यो यस किसिमले सञ्चालित भएको कार्यक्रम एकैजनाको उपस्थिति पनि कार्यक्रम सञ्चालन हो। त्यस कारणले गर्दा हामी यसमा विचलित छैनौँ। अझ म तपाईँहरूलाई नयाँ नयाँ, अब नयाँ प्रमुख अतिथि त नयाँ नै हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ।
आज धेरै कार्यक्रम छ, कार्यक्रम छ
अरू प्रमुख अतिथिकै रूपमा हेर्दा पनि एकजना बडो भाइरल प्रमुख अतिथि जसलाई बनाइयो, असाध्यै भाइरल क्या, जहाँ पनि जाउँ छटपट्याउँ, ए मेरो मिडियामा चाहिँ ऊ आयो नचुनाउँछ भरे फेरि भन्नु अनि भन्ने मान्छे।
मै जान पर्छ कार्यक्रममा।
अब त्यो एउटा संयोग मैले सुनाएँ है, तपाईँहरूलाई पनि काम लाग्छ यस्ता कुराहरू कहिलेकाहीँ। म त केही चासो, हाम्रो घर नजिकै छ तर कहिले भेटघाट नहुने चासो पनि गर्दैन थिएँ म। अनि एउटा त्यो अघि भन्नुभयो नि उहाँले, त्यो परिचय पुस्तक यत्रो निकालेको छ, अनि त्यो किताब कहाँबाट मगाएर पठाइदिनु भयो। त्यो हेर्दाखेरि अब कहिले परिचय नभएको मान्छे यति लामो लेखाएको छ मेरो भने अब त केही सोच्नै पऱ्यो नि। अनि सोच्दै जाने क्रममा यो बोल्दैन फोटो भन्ने एउटा लेखा रहेछ, प्रकाशित कृति नै हो त्यो। अनि त्यो कृतिमा के लहर लाग्यो, गाली खान मन लाग्यो होला लाग्यो। अनि त्यसले नलेखी हुँदैन भन्नुभयो। एउटा यति लामो जे हो यथार्थ गाली नि, गाली यथार्थ हो नआउनु त जाँदैन नि। गाली गरेर चाहिँ यो हिमालय टाइममा छापेको भरे त्यसलाई पुस्तकै रूपमा पछि छाप्नु पनि भयो उहाँले। त यस किसिमको मान्छे अहिले लगभग अहिले चाहिँ उहाँ थाकिसक्नु भएको छ क्या, अब यी कार्यक्रममा धेरै किन हिँड्ने भन्ने।
अहिले फेरि कहाँ छ, अहिले कहाँ?
अर्को एकजना आजको विशिष्ट मानव पुस्तक हेर्नु न, देख्दैखेरि डर लाग्छ, गम्म परेको नबोल्ने। मैले त एक दुई ठाउँमा उहाँको उद्घोषण कला सुनेको थिएँ क्या, त्यसबाट मलाई अहिले थाहा थियो। अनि टक्कसँगले बस्ने, अब उहाँले अघि व्यक्त गरिसक्नुभयो, बाहिर देखिन नचाहने, भित्रको अन्तर चुरो चाहिँ दह्रो भएको व्यक्तित्व। अब एउटा दुईवटा फेट छ क्या यो दुनियाँमा पनि।
बाहिर समाजमा एकदम देखिने, भाइरल हुने, भयानक बाबा पनि पाउने, ताली पनि पाउने, सबै थोक पाउने एउटा व्यक्तित्व हो। एउटा व्यक्तित्व चाहिँ कहिल्यै बाहिर चिनिनै नचाहने, कसैले नाम पनि नलिने। त यी दुई व्यक्तित्वमध्ये तपाईँहरूलाई प्रष्ट पारिदिउँ, यो कालखण्डको ऐतिहासिक श्रृङ्खलामा चाहिँ नि त्यो अन्तर व्यक्तित्व हाबी भएको हुन्छ, भाइरल व्यक्तित्व गौण हुँदै जान्छ। के मैले गलत भने र यति भने मैले त्यहाँभन्दा भन्दिनँ, यतिबाटै बुझौँ। अनि यहाँ कुरा आयो, कुरा अब यो कविताकै सन्दर्भमा जाँदा पनि कति कविताहरू हाम्रा यिनी पुराना मान्यता हो, हाम्रो घिम्रे यहीँ हुनुहुन्छ, यहाँ रातो टिका थियो लपेटेर बस्नु भएको हाम्रो यो नेता भए काङ्ग्रेसको नेता भए उहाँ टिको लाएर चाहिँ उहाँ ईश्वरको नाम जपेर हिँड्ने ऊ त्यहाँ भमरकोटे त्यस्तै यही भएर नै पार्टी बिग्रिया हो नि। त्यो परम्पराको भूत जबसम्म हामी छोड्न सक्दैनौँ, यी परम्पराका गलत मान्यताहरू जबसम्म हामी लगेर आर्यघाटमा जलाउन सक्दैनौँ नि, तबसम्म साहित्यमा पनि नयाँ चिज केही आउँदैन, जीवनमा पनि नयाँ चिज आउँदैन र नयाँ किसिमको हामी उद्धारको बाटो बनेर हिँड्न पनि सक्दैनौँ। जे होस्, आफ्नो मान्यता हो, सकभर हामी इतिहासमा लेखिन्छौँ भने त्यो बाटो अप्नाउँ। मेरो आग्रह यति मात्रै हो। अहिलेसम्म यतिको मान्छे यहाँ उपस्थित भएर बसिरहनु भएको छ। यो एउटा अहिले भन्न आँटेको थिएँ, मैले अर्कैतिर कुरा लगेँ। अर्को एउटा चाहिँ के भन्नुपर्छ भन्नुहुन्छ भने हामी यहाँ यत्र मान्छे नाच्यौँ, म पनि यहाँ नाक ठड्याएर अहिले माइक समातेर बडो उफ्रिरहेको छु। एउटा त हाम्रो साह्रै क्षुद्र बानी हेर्नुहोस्, पिचास बानी जो म आफै प्रस्तुत गरिरहेको छु यहाँ। माइक नपाउने अनि माइक पाएपछि आएर चिच्याएको चिच्या, अघि तपाईँको दाजुलाई त्यही हो नि ठोक्थ्यो, उहाँले अस्ति एक दिन त घन्टौँ बिताइदिनु भयो। अनि अब त्यहाँ नठोके के गर्ने? माइक पाएपछि बोल्या छ बोल्या छ बोल्या छ, के बोल्या छ, बोलेको कुरा चाहिँ आफैलाई थाहा छैन के बोल्या छ। त त्यस्तो जुन ठाउँमा जुन परिस्थिति र वातावरण छ, जेका लागि त्यो दायित्व हामीले ग्रहण गरेका छौँ, त्यो दायित्वलाई सटिक रूपले समाधान गरेर हिँडे त दर्शकमा नि आकर्षण हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, ऊ त्यहाँ अहिले थाल्यो दिदी बहिनी। अर्को के हो भन्नुहुन्छ भने नि, तपाईँहरू चुप लाग्नुहोस्, किन हल्ला गर्नु भन्नु पर्दैन। त्यो सम्पूर्ण मासलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने दायित्व भनेको माइक समाउने व्यक्तिको हातमा रहन्छ। हेर्नुहोस्, त्यो अर्काले त्यहाँ भनिरहनु पर्दैन, ऊ कति आकर्षक छ भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। र अर्को अन्तिम कुरा म भन्छु तपाईँहरूलाई, अहिलेसम्म हामी यसरी बसेका छौँ, यहाँ हामी नाचिरहेका छौँ, यी सम्पूर्ण यो मञ्च, यो परिस्थिति, यो भित्र कति आर्थिक चिजको पनि आवश्यकता पर्छ भन्ने कुरो त हामीले लगभग सबैले बुझेकै होला होइन। त्यो सम्पूर्ण चिजको पनि प्रयोग गरेर यो कार्यक्रमलाई यसरी 42औँ श्रृङ्खलासम्म ल्याउने, हामी त आएर बसिदिने हो, भाषण हाँक्ने हो, उभिदिने हो। उही दुईवटा टाउका, ऊ उहाँबाट एउटा लफ्ट्याङ लफ्ट्याङ गर्दै आउँदै हुनुहुन्छ, एउटा टाउको, एउटा टाउको ऊ त्यहीँ, यो असाध्यै अन्तर्मुखी टाउको यता, अलि बहिर्मुखी कतै कतै अन्तर्मुखी टाउको उता, यी दुईजनाको हात छ हेर्नुहोस्, उहाँहरूकै यो सम्पूर्ण। यदि उहाँहरूमध्ये एउटाले पनि यताउति गर्नुभयो भने यो कार्यक्रम यस रूपमा चल्दैन। यो पनि तपाईँहरूलाई मै भन्न चाहन्छु र उहाँलाई पनि म के चाहिँ एउटा फ्री ट्रेनिङ गर्न चाहन्छु भन्नुहुन्छ भने नि, सधैँभरि यो गाइने तालले चाहिँ के भन्छ कार्यक्रम गरेर हुँदैन क्या। कार्यक्रमको एउटा तपाईँहरूले राज्य व्यवस्था मान्ने मान्छेले मैले यसो गरेँ भने ठिक छ, किनभने म देश मान्दिनँ, राज्य व्यवस्था मान्दिनँ, म परम्परा मान्दिनँ, नियम मान्दिनँ, मैले गर्नु स्वाभाविक हो क्या। तपाईँहरू राज्य व्यवस्था मान्ने मान्छे यदि यत्रो कार्यक्रम 42औँ श्रृङ्खला चलाइसक्नु पऱ्यो, यसलाई दर्ता गर्नु पर्दैन। मान्छे त अलिक टाउको मात्रै हल्लाएर हुन्छ कि काम पनि गर्नुपर्छ। त यो दर्ता नगरेको खण्डमा यो मान्यता प्राप्त चिज हुँदैन। हेर्नुहोस्, यो कुनै ऐतिहासिक रूपमा अगाडि बढ्दैन। यो हिम्मत तपाईँहरू गर्नुहुन्छ
मेरो सक्यो, सभापतिज्यूले जवाफ दिनुहुन्छ।
यो तपाईँले जवाब दिनुपर्छ। अहिलेसम्म यहाँहरू यति धैर्य धारण गरेर बसिदिएकोमा यो माइक, यो बोल्ने अधिकार पनि एकजना मान्छे भागेको कारणले मात्रै मैले पाएको है, र मैले लिन खोजेको होइन। बसिदिनु भएकोमा मुरी मुरी धन्यवाद व्यक्त गर्दै विशेष गरी यो मानव पुस्तक बनिदिने, त्योभन्दा पनि विशेष गरी चाहिँ यहाँ यसरी बसिदिनेलाई धन्यवाद दिँदै म यो माइक हाम्रो उद्घोषकलाई दिन्छु।